सरकारले यसपालि अब राम्रै बजेट पारेर सप्तकोशीको पानी धरानी जनतालाई खुवाउनुको लागि प्रोजेक्ट ल्याउनु पर्यो अब।
गर्ला। त्यति नगरेदेखि के को प्रधानमन्त्री?
ए अँ, दुई तिहाई बोकेको प्रधानमन्त्री
त्यसरी धरानदेखिको प्रतिनिधित्व गरेर आएका
मेयर आफै हेर्नु न, मेयर आफै आएको छ।
मेयर आफै आउनुभएको छ भनेदेखि त्यति पनि माग उसको पुरा गर्दैन। पहिले फेरि पहिलेको प्रधानमन्त्रीदेखिको लिएर माग गर्दै आएको छ, यो दोस्रोचोटि माग गर्न आएको छ भने यो बेलामा नि यो सरकारले त्यति धरानको आफूलाई उहाँले जस्तो मेरो पार्टीको घर बनाइदिए त भने होइन
हो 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 हो, त्यही त,
भनेदेखि जनतालाई पानी खुवाइदिए।
दीर्घकालीन रूपमा खुवाउन पाऊँ। अहिले अस्थायी रूपमा त उहाँले 100-200 किलोमिटरबाट पानी श्रमदान मार्फत ल्याउनु भएको छ।
राजनीति गर्ने नै यसरी हो बाबु। राजनीतिज्ञहरूले राजनीति अघि बढाउने तरिका हर्क साम्पाङले गर्नुभएको छ।
आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ आमा? टाठै हुनुहुन्छ?
ठिकै छु बाबु।
हजुर। अब विषय नै प्रवेश गरिहालौँ। धरानका मेयर हर्क साम्पाङ चाहिँ हिजो मंगलबार ए बुधबार काठमाडौँ आइपुगे गाग्री लिएर, के आमा रित्तो गाग्री लिएर। धरानका जनतालाई मैले पानी खुवाउनु पाउनु पर्यो, केन्द्र सरकारले प्रदेश सरकारले खोइ बजेट छुट्याउँछु भन्छ, ढाँट्छन् भनेर राजधानी सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनै गर्न आए मेयर। यो घटनाले कसरी हेर्नु भएको छ? ए गाग्री बजाउँदै हुनुहुन्थ्यो उहाँले, देखाउँदै हुनुहुन्थ्यो।
राजनीति गर्ने व्यक्तिहरूले विरोध गर्ने, माग हक माग्ने गर्ने तरिकै त्यही हो।
हजुर, हो त्यही हो।
एकदम हर्क साम्पाङले जुन बाटो समाताएको छ
हजुर हजुर।
त्यही बाटो हो।
ए
त्यसरी माग राजनीति गर्नुपर्छ, त्यसरी माग गर्नुपर्छ।
जे गरे ठिक गरे हो।
त्यो छरपिष्ट चाहिँदा फल्ला यसका यस्ता उस्तो हात हल्लाएर मात्रै हुँदैन भने हर्क साम्पाङले जो कार्यहरू गरिराख्नु भएको छ उहाँले धेरै राम्रो काम गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
ए हो हो। भनेपछि जनताको समस्या हो
र आफ्नो जनताको लागि त्यत्रो कोसी बगेको छ, 7वटा कोसी एकै ठाउँमा जम्मा भएको ठाउँमा उसको धरान छ भने त्यहाँका जनताले पानी खानु पाउँदैन भने यो सरकार के सरकार?
हो हो। ए सही हो।
मै हुँ भन्थे 3 चोटि प्रधानमन्त्री भएका पुष्पकमल दाहालले पनि त्यो बेलामा माग्दा पनि खुवाउनु सकेनछन्। अब अहिले एमालेका मै हुँ सर्वेसर्वा भन्छ केपी ओली, यो बेलामा गाग्री लिएर आएको छ।
हो।
यो बेलामा नि यदि बजेट पार्दैन भने जे भएका कोसी उठेर आउनुपर्छ।
ए सबै मान्छे आउनु पर्यो अब, धराने जनता सबै आउनु पर्यो अब काठमाडौँ।
अनि पानी खानु पर्यो भने त आउनु परेन।
अनि
कोसीका जनता कस्ता छन्? पहिले पञ्चायती व्यवस्थामा म राजनीति गर्दाखेरि जनजाति पार्टी भनेर मैले पार्टी खोलेको थिएँ।
ए पार्टी नै खोल्नु भएको तपाईँले?
खगेन्द्र जङ अध्यक्ष, काजीमान कन्दमा महासचिव, म कोषाध्यक्ष।
ए अँ ए अँ ए अँ
आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ छ भनेपछि बाबु 25-30 ट्रक मान्छे ओहिरिन्थ्यो।
ए त्यति बेला है
त्यो देखेर त्यो काङ्ग्रेसी जो प्रधानमन्त्री छ कृष्णप्रसाद भट्टराई, त्यो त डराएछ।
भट्टराई हो। ए
अनिखेरि उसले जनजाति पार्टीलाई दर्ता नगर्नु भनेर भनेपछि त त्यही हुने भइहाल्यो।
ए अँ
अनि यसो सोचेँ, अब तिनीहरूसँग यी दलहरूसँग मैले सङ्घर्ष गरेर सक्छु? सक्दैन भनेर छट्ट छोडेर अनिखेरि पछि को कोले जिम्मेवारीले जनजाति पार्टीको के के पार्टी भनेर के नाम फेरेर गर्यो।
ए
मैले चाहिँ फेरि त्यसपछि बाटो राजनीतिमा फर्केर हेरिनँ, साहित्यमा, आर्टमा, समाजसेवातिर लागेँ।
सयौँ पुस्तकहरू लेखिसक्नु भएको छ तपाईँ।
293वटा लेखिसकेको छु बाबु,
अनि अहिले पनि यो उमेर लेख्दै हुनुहुन्छ होइन राति?
लेख्दैछु।
ए
प्रत्येक बिहान उठेर एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, 3टा निबन्ध लेख्छु, एउटा आफ्ना बारेमा, एउटा आफ्ना देशका बारेमा, एउटा अन्तर्राष्ट्रिय घटना बारेमा।
अँ जाँगर छ अहिले पनि तपाईँलाई।
र यस कारणले तपाईँले सोधिहाल्नुभयो, राजनीति भनेको त्यसरी गर्नुपर्छ।
मान्छे हर्क साम्पाङले भनेपछि जनताको समस्या जसरी पनि समाधान गर्छु भनेर जुन अड्डी लिएर आयो, यो साह्रै राम्रो कुरा हो।
हो हो, धेरै राम्रो। राजनीति गर्ने मान्छेले माग गर्दा पनि यसरी नै माग गर्नुपर्छ, विरोध गर्दा पनि यसरी नै विरोध गर्नुपर्छ।
हो।
जो हर्क साम्पाङले गर्नुभयो त्यसको लागि उहाँलाई भगवान्ले, यो भगवान्सँग मेरो प्रार्थना छ हर्क साम्पाङको तर्फबाट कि हर्क साम्पाङको जनतालाई हर्क साम्पाङको सदिच्छा पूर्ण हुने गरेर यो देशले केही न केही गरोस् भन्ने शुभकामना
म्हणजे केपी ओली सरकारले यसपालि अब राम्रै बजेट पारेर सप्तकोशी पानी धरानी जनतालाई खुवाउनुको लागि प्रोजेक्ट ल्याउनु पर्यो अब।
गर्ला। त्यति नगरेदेखि के को प्रधानमन्त्री?
ए अँ दुई तिहाई पुगेको प्रधानमन्त्री
त्यसरी धरानदेखिको प्रतिनिधित्व गरेर आएका
मेयर आफै हेर्नु न, मेयर आफै आएको छ।
मेयर आफै आउनुभएको छ भनेदेखि त्यति पनि माग उसको पुरा गर्दैन। पहिले फेरि पहिलेको प्रधानमन्त्रीदेखिको लिएर माग गर्दै आएको छ, यो दोस्रोचोटि माग गर्न आएको छ भने यो बेला पनि यो सरकारले त्यति धरानको आफूलाई उहाँले जस्तो मेरो पार्टीको घर बनाइदिए त भने होइन
हो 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 हो, त्यही त,
भनेदेखि जनतालाई पानी खुवाइदियो।
दीर्घकालीन रूपमा खुवाउन पाऊँ। अहिले अस्थायी रूपमा त उहाँले 100-200 किलोमिटरबाट पानी श्रमदान मार्फत ल्याउनु भएको छ।
राजनीति गर्ने नै यसरी हो बाबु। राजनीतिज्ञहरूले राजनीति अघि बढाउने तरिका हर्क साम्पाङले गर्नुभएको छ।
अहिले हर्क साम्पाङ पनि त्यसो भए एक ढङ्गले होइन जनताको लागि मरिमेट्ने मान्छे हो भन्ने जस्तो बुझ्न थाले मान्छेले होइन।
अहिलेका जनताले र अहिलेको सरकारले त्यस्ता मान्छेहरूको मूल्याङ्कन, कामको मूल्याङ्कन गर्छ जस्तो मलाई लाग्दैन।
होइन, हर्क साम्पाङको विषयमा चाहिँ आमा जस्तो बजेट मागिरहेछ, झन्डै अर्बको बजेट जान्छ होला त्यहाँ, तर हर्क साम्पाङको त्यो योजनालाई जम्मा 20 लाख मात्रै सरकारले छुट्याएको। ल हेर्नु, 20 लाख होइन, उसले आफैले करोडौँ करोडको कार्यक्रम गरेको छ, जम्मा सरकारले 20 लाख थपक्क हालिदिएछ। त्यो 20 लाख त हामी श्रमदानबाटै हामी गरिहाल्छौँ, जाबो 20 लाख भन्नुभयो क्या। यो किन सरकारले किन व्यवस्था गर्यो धरानको खानेपानी समस्यालाई?
खैर, हर्क साम्पाङ जस्ता मान्छेले अहिलेको जमानामा धरान जस्तो, धरान त पूर्व एरियाको मुख्य बजार हो बाबु भनेदेखि त्यो ठाउँमा यो सरकारले दिएन भनेर यो सरकारलाई आरती उतारिरहनुभन्दा त्यो धरानको घर दैलो गर्यो भनेदेखि धरानमा आफू खाने पानीको लागि घर दैलो गर्दाखेरि दिँदैनन् जनताले।
हो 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 हो।
करोडौँ करोडौँ पैसा पाथीभरालाई चढाउने जनताले आफूलाई खानलाई, ल तपाईँलाई खानलाई पैसा दियो भनेर यदि यसले टोकरी लिएर निस्क्यो हर्क साम्पाङ भने त्यो ऊ बनाएर पनि घर घरमा धारा थाप्ने पैसा उठ्छ जस्तो मलाई लाग्छ।
तर अरबौँ बजेट त गाह्रो होला नि आमा श्रमदानमा।
केही गाह्रो हुँदैन, अर्बौँ पैसा त्यहाँ जुट्छ बाबु। त्यस्ता बन्द व्यापारीहरू, त्यस्ता दानीहरू त्यहाँ बसेका छन्।
हो,
यस कारणले यो तपाईँको ऊबाट, मिडियाबाट धरानवासीलाई यो मेरो प्रार्थना, आफू खाने पानी खाने यो लाची सरकारसँग किन मागिरहनु, आफै हाल।
अपिल छ होइन? हो
तिम्रो मेयर यति मेहनत गरिराखेछ, पहिलेदेखिको पहिलेको प्रधान बिचरा ऊ एक्लैले त बनाउनु सक्दैन नि, सबै जनताको सहयोग चाहियो भने पाथीभरामा तिमी करोडौँ पैसा चढाउनु सक्छ भनेदेखि त्यहाँ आफू खाने खानालाई पानीको बनाउनु सक्दैन, बनाऊ, आफ्नो खाने पानी आफै बनाउनु पर्छ।
हो हो हो
मैले काठमाडौँमा यत्रो तपाईँ देखिरहनु भएको छ, त्यत्रो मेरो भद्रकुमारी घले सेवा सदन थियो, 62 वर्ष चन्दन घोट्या जस्तो म घोटियाएको थिएँ, तर मैले न व्यक्तिसँग एक पैसा मागेँ, न नेपाल सरकारको यो लासी सरकारसँग मागेँ, न यो विदेशी डोनरहरूसँग लिएँ, सबै भगवान्सँग मागेँ।
हो, बालेनले डोजर चलाइदियो। हो
भगवान्ले तृप्ति गरेर त्यत्रो संस्था खोलेको थियो। अब अरू यही त भन्छु नि, हर्क साम्पाङ जस्तो पनि मेयर, काठमाडौँको बालेन शाह जस्तो पनि मेयर, म भद्रकुमारीले हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा, 40वटा गाई पालेर कमाएका सम्पत्तिले बनाएको संस्था यदि त्यो बालेनजीले आफ्नो अफिस त्यहाँ राखेको भए म कत्रो, मेरो आकाश जत्रो छाती हुन्थ्यो बाबु।
अनि
र म यति त्यसो भन्नलाई म 94 वर्षकी बुढी 4 घन्टा गएर उहाँको ढोकामा बस्दा उहाँले भेट्नु भएन
मन दुख्यो नि है अब।
भने यो सबै कुरो छ। अब
भनेपछि अब जस्तो अब खानेपानीको लागि जुन उहाँले मरिमेट्नु भएको छ होइन, अब एक ढङ्गले भन्दाखेरि त अब मजदुर जस्तो गरेर काम गरिराख्नु भएको छ।
यो चाहिँ असाध्यै सकारात्मक काम हो। एउटा जनताको नेता, श्रमको पिता, श्रम अभियानका पिता जस्तो उहाँ देखिनु भएको छ, बाहिर त्यही चर्चा छ होइन।
उहाँले जो गर्नुभएको छ उचित गर्नुभएको छ, राजनीति गर्नुभएको छ, त्यसमा शुभकामना छ मेरो।
आज सिंहदरबार छिर लाग्नु भएको रहेछ गाग्री नै बोकेर क्या आमा, रित्तो गाग्री बजाउँदै।
अच्छा,
अनि रित्तो गाग्री चाहिँ त्यहाँ गेटमै प्रहरीले लिएछ, अनि गाग्री प्रहरीलाई छोडेर उहाँ भित्र जानुभएछ मन्त्रालय, खानेपानी मन्त्रालय, प्रधानमन्त्रीलाई भेट्न जानुभएछ।
पहिले तपाईँलाई एउटा कथा सुनाऊ।
हजुर।
बिरे गुरुङ भन्ने मेरा जिजु बाजे, मेरा बाजेका बाबु, नेपाल सरकारलाई भोटे घोडा ल्याएर बेच्ने।
हो हो हो।
अनिखेरि हजुरिया कर्नेल त्यही तामाकोसीको शिरको छेउछाउमा हजुरिया कर्नेल एउटा छेत्री रहेछ।
ए अँ।
ती हजुरिया कर्नेलहरूसँग केही कुरामा वादी प्रतिवादी परेछन्। अनि बिरे गुरुङलाई हराइदिएछ, मुद्दा हरायो।
हो।
हराएपछि अनि त्यो अहिले पृथ्वीनारायण शाह भएको स्ट्याचु जहाँ छ त्यहीँ गएर ठुल्ठुलो मुढाहरू बालेर रातभरि त्यो पहिले पहिले त फसेलाहरू त पचाहात्ते हुन्थे, नेपाली कागजमा गाँसिएका त्यस्ता पचाहात्ते फसेलाहरू सब गएर रातभरि बसेछ।
हो।
अनि चन्द्र शमशेरको पालोमा अनि चन्द्र शमशेरलाई सुनाएछन्, बिरे गुरुङ त यसो यसो गरेर बौलाएको छ, यसरी रातभरि अगेट यत्र यत्र मुढा जोडेर बसेको छ सिंहदरबारको गेटमा भनेर भनेपछि ल भोलि बिहान म उठेपछि अनि लिएर आउनु भनेर। अनि त्यो बेला त कमारा कमारीको धेरै, अनि एउटा कमाराको आउनु भनेर भित्रबाट अर्डर आएपछि यहाँ खुट्टा काँधमा चढेर खुट्टा राखेर एक हातमा राँको एक हातमा चाहिँ र फसेला लिएर गयो भित्र।
हो हो।
अनि राजा माथिबाट ए बिरे गुरुङ यो के बौला चाल हो भनेर चन्द्र शमशेरले त राख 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 तल राख भनेर, सरकार गोर्खा राज्यमा न्याय हराउँदैन, अहिले गोर्खा राज्यमा न्याय हराएको हुनाले म न्याय खोजिरहेको छु यो राँको बालेर भनेर यसरी एक हातमा फसेला एक हातमा राँको भएपछि अनिखेरि चन्द्र शमशेरले के फसेला गरे बुझ्नुभयो?
ए अँ हो।
यहाँ उसलाई सुनको गोकुल लगाइदिएर 3000 रुपियाँ बकस दिएर अब उपरान्त बिरे गुरुङको नाममा पनि कसैले नालिस दिने छैन, बिरे गुरुङले पनि अधिराज्यभरि कसैलाई नालिस दिने छैन।
हो।
ल यो 3000, त्यो बेलाको 3000 भनेको त खर्बौँ खर्बौँ। अनिखेरि यो बकस लिएर जाऊ, घरमा गएर बस आरामले, यही हो तिम्रो न्याय। त्यति भनेपछि नि बुढो दङ्ग परेछ, सुनको गोकुल पनि लायो, 3000 रुपियाँको रास पनि भेटायो त्यो बेलामा चन्द्र शमशेरको पालोमा।
ए अनि हो हो।
अनि त्यहाँदेखि गएर त्यो बिरे गुरुङ मेरा जिजु बाजे, मावली जिजु बाजे, अनि गएर त्यो चङ्खु गोगटा भन्ने ठाउँमा, मार्बु भन्ने ठाउँमा गएर बसेको थियो अरे।
ए हजुर।
चन्द्र शमशेरको पालोमा घन्टाघर बनेको, चन्द्र शमशेरको पालोमा बत्ती बालेको राजधानीमा, चन्द्र शमशेरको पालोमा ऊले कलेज खुलाएको भने त्यस्ता त्यस्ता काम चन्द्र शमशेरले गरेको राणा भए तापनि
हो हो।
भने त्यस्तै मान्छेहरूको नामहरू। अहिले पद्म शमशेरले कन्या पाठशालालाई आफू बसेको घर दिएको हुनाले पद्मकन्या भयो
ए हो हो।
भने त्यस्तै मान्छेहरूको नाम आउँछ बाबु।
अहिले।
म 94 वर्षकी बुढीको कुरो सुन्नुहुन्छ, सोध्नुहुन्छ, मैले भनेको सुन्नुहुन्छ, यसको लागि धन्यवाद।